नै दार्जिलिङ हिल युनिभर्सिटी नै छ सर। अन्त अहिलेसम्म यो जुन चाहिँ डिएचयुको जुन चाहिँ कुरा छ नि सर, अहिलेसम्म यहाँनिर है वरिपरि फेन्सिङ लाउने काम मात्र भइरहेको छ, त्यहाँ कन्स्ट्रक्सन भइरहेको छैन नि सर। यो खास गरी चाहिँ यो विषयमा चाहिँ अनित थापाज्यू अनि तपाईँ अनि सम्पूर्ण सभासदहरू लागि परिरहनु भएको छैन सर यो विषयमा चाहिँ?
यो दार्जिलिङ हिल युनिभर्सिटीको चाहिँ एउटा प्रब्लम चाहिँ कहाँ थियो भने हाम्रोमा रेगुलर अथवा पर्मानेन्ट भिसी थिएन। फर्स्टमा एकजना आउनुभएको थियो, उहाँ त बेसी गर्नु मतलब इन्टेरिम भिसीहरू आयो। त्यो पछाडि फेरि अर्को एकजना पोद्दार भन्ने आउनुभयो, मिस्टर पोद्दारको सम्पोद्दार आउनुभएको थियो, इन्टेरिम 6-6 महिनाको लागि आउनुभयो। त्योबाट पछाडि फेरि एकजना यो कुन चाहिँ युनिभर्सिटीको ओम प्रकाश उहाँ आउनुभयो, फेरि इन्टेरिम भिसी भएर आउनुभयो। तर उहाँहरू चाहिँ अब 6-6 महिनाको लागि आउनुभएको थियो। त्यो पछाडि कस्तो भएको थियो भने गभर्मेन्ट अफ वेस्ट बेङ्गाल र गभर्नरको ठुलो एउटा त्यहाँनिर उहाँहरूको एउटा उयो भयो, कन्फ्रन्टेसन भएको थियो। यो भाइस च्यान्सेलर चाहिँ एपोइन्टमेन्ट विषय लिएर धेरै कुराहरू त्यहाँ धेरै त्यो पेन्डिङ भयो। मतलब यो दार्जिलिङ युनिभर्सिटीमा मात्रै होइन, तर अरू बङ्गालको अरू अरू युनिभर्सिटीमा पनि यो भिसीको चाहिँ त्यति बेला एपोइन्टमेन्ट हुन सकेन। र पछाडि हाइकोर्टमा गइसकेपछि, सुप्रिम कोर्टमा केस गइसक्यो, सुप्रिम कोर्टले एउटा निर्देश दिइसकेपछि चाहिँ हिजो अस्ति भर्खरै मात्र अगस्त महिनामा एउटा त्यो एडभर्टाइजमेन्ट निक्लिएको थियो, एडभर्टाइजमेन्ट, त्यसको आधारमा चाहिँ इन्टरभ्यू कलहरू भइसकेपछि चाहिँ अहिले भर्खरै मात्र चाहिँ फुल फ्लेजर अहिले हाम्रो भाइस च्यान्सेलर आउनुभयो, भर्खरै मात्र आउनुभएको, 2 महिना जस्तो भयो होला उहाँले जोइन गर्नुभएको। र जुन चाहिँ अब यहाँनिर युनिभर्सिटी रन गर्ने विषय लिएर, तर त्योभन्दा अगाडि नै हामीले आइटिआईमा चाहिँ एउटा हामीले पहल गरौँ भनेर चाहिँ हामीले सञ्चालन गर्नु थालेको थियो, अहिले पनि त्यहीँ चलिरहेको छ। र जुन चाहिँ यो तल जोईघाट परिसरमा चाहिँ मेन चाहिँ अब हिल युनिभर्सिटी दार्जिलिङ डिएचयुको त्यहाँ चाहिँ त्यहाँ हो जग्गा हो र त्यहाँ बनिनुपर्छ। र अहिले फेन्सिङहरू भएको छ। र मेन प्रब्लम चाहिँ मैले त्यहाँ अब त्यति बेला हाम्रो एउटा स्थायी हाम्रो भिसी नभएकोले गर्दा कसैले पनि त्यो मतलब सिरियसली लिएन पनि, अनि हामीले भन्दा पनि नहुने, किनभने त्यो थ्रु भिसी नै जानुपर्छ। अब हामीले त बाहिरबाट सपोर्ट गर्छ नि, जस्तै जिटिएले अनिता माननीय हाम्रो अनित थापाज्यूले हामीले गरेको चाहिँ त्यो बाहिरबाट हाम्रो सपोर्ट हुन्छ, तर मेन सबै कुरो गर्नुपर्ने चाहिँ हो भिसी नै हो नि त, अल इन अल त त्यो नहुँदा चाहिँ प्रब्लम भइरहेको थियो।
भिसी।
र अहिले चाहिँ अब पर्मानेन्ट भिसी आउनु, रेगुलर भिसी आउनु भएको छ। र अब यसमा अब धेरै कुरोहरू हुँदैछ र अलिकति समय चाहिँ लाग्छ यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ।
हजुर, विगत समयहरूमा है हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले है विभिन्न भाषणहरूमा हामीले सुनिरहेको छौँ सामाजिक सञ्जालको द्वारा होइन। मैले पहिला जुन चाहिँ विकासहरू गरेँ पहिला होइन पाहाडमा, अनि जुन जुन आइटिआई भयो, इन्जिनियरिङ कलेज भयो होइन, विभिन्न जुन चाहिँहरू बनाएको छ त्यो पनि सञ्चालन गर्न सकिरहेको छैन, खास किन हो भन्ने प्रश्न है उहाँले गरिरहनु भएको छ नि सर, किन हो खास गरी सर?
अब जुन चाहिँ अब उहाँले अब उहाँको अब कुरा त्यसमा मैले भन्नु केही पनि छैन, तर अब सञ्चालन गर्नु भन्ने कुरो अब मतलब भन्नु र सञ्चालन गर्नुमा चाहिँ अन्तर हुन्छ है। र पनि हामीले अहिले अब हिल युनिभर्सिटी चाहिँ हामीले प्राथमिकता दिएर हाम्रो दार्जिलिङ पहाडको निम्ति आएको कुरा हो भनेर चाहिँ एउटा ठुलो एउटा हाम्रो एचिभमेन्ट नै मान्नुपर्छ भनेर चाहिँ हिल युनिभर्सिटीलाई चाहिँ हामीले सरकारकोबाट त्यो मतलब भिसीहरूको टुङ्गो नहुँदा पनि हामीले आइटिआईको त्यो बिल्डिङमा चाहिँ अहिले पनि हामीले त्यहाँनिर चाहिँ सञ्चालन गरेर सुरुवात चाहिँ कमसेकम हामीले गरेको छौँ। अब त्यो कुरोहरू चाहिँ अब ज्ञात छ कि छैन उहाँलाई।